2071 असार 18 गते पुल निर्माणको ठेक्का सम्झौता हुँदा स्थानीयमा छुट्टै प्रकारको खुसी देखिएको थियो। नदीले दिएको दुःख पुल बनेपछि हट्ने आशा बोकेका स्थानीय बासिन्दा 5 वर्ष बितिसक्दा पनि पुल नबनेपछि अहिले निराश भएका छन्।
पुल त राम्रो थियो, एकदमै जल्दी बनाइसके राम्रो हुन्थ्यो। यहाँबाट जाने बच्चाहरू कटाल जान्छन्, त्यो खोलाले बिचमा समस्या छ। जति चाँडो भए त्यति राम्रो हुन्थ्यो।
18 असार 2071मा पुल निर्माणको ठेक्का जिम्मा पप्पू राजेन्द्र जेभीले पाएका थिए। तर 17 असार 2074मा निर्माण सम्पन्न गरिसक्ने सम्झौता भए पनि तोकिएको समयमा पुल निर्माण सम्पन्न हुने छाँटकाँट छैन। सडक डिभिजन कार्यालय कुलपाती अन्तर्गत रंगुन नदीमा निर्माणाधीन पुल निर्माणको ठेक्का डडेल्धुरा जिल्लाकै परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउद समेत संलग्न कम्पनीले निर्माणको जिम्मा पाए पनि स्थानीयले भने निर्माण कम्पनीले धोका दिएको आरोप लगाइरहेका छन्। पुल निर्माणको जिम्मा लिएका मेयर निर्वाचित भए पनि पुल भने अहिलेसम्म अलपत्र रहेको छ।
कारणले हामीलाई समस्या भएको छ। यसरी गाडमा बाइक हाल्नु परेको छ, एकदम आपत छ। 3 वर्ष 3.5 वर्ष जति भइसक्यो, अहिलेसम्म बनेकै छैन। खोलामा बाइक हाल्नु परेको छ।
निर्माणको गति हेर्दा पुलबाट रंगुन नदीमा आवत जावत गर्न अझै वर्षौं लाग्ने स्थानीयको अनुमान छ। पुल नबन्दा परशुराम नगरपालिकाका दर्जनौं गाउँका सर्वसाधारण आफ्नो दैनिक कामका लागि जोखिम मोलेर रंगुन नदी तर्नुपर्ने बाध्यतामा छन्। परशुराम नगरपालिकाको कटाल, रजेउडा, शीर्ष, परिगाउँ, सिमल्टा लगायतका गाउँका स्थानीय तथा विद्यालय जाने बालबालिका समेत ज्यान जोखिममा राखेर नदी तरिरहेका छन्।
3 वर्षमै सक्दै काम हो यो। अहिलेसम्म यो पुलै बनिसकेको छैन। हामीलाई रङ्गुन आइरहेको छ यहाँ 5 वर्ष भयो, अहिलेसम्म पुलै बनिएको छैन। हामीलाई समस्या यति भइरहेछ यहाँ पुललाई। जसरी भए पनि छिटो यो बनिदिएपछि हामीलाई सजिलो हुने थियो।
निर्माणको जिम्मा लिएका कम्पनीले तत्काल पुलको काम सक्नुपर्ने र आम जनतालाई भइरहेको दुःखबाट मुक्ति दिनुपर्ने स्थानीय बासिन्दा रामसिंह धामीको भनाइ छ।
राज्यले यसको व्यवस्थापन छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने हो मेरो आफ्नो मान्यता। अनि बाँकी यो ठेकेदार कम्पनीले पनि छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नुपर्छ। म्याद कति थपिया छ, म्याद कति छ, के यी बाँकी कुराहरू राज्यको नियमानुसार राज्यले यसको बारेमा चाहिँ यसमा ध्यान दिनुपर्छ।
मोटरवेल ब्रिज प्रविधिबाट निर्माण भइरहेको पुलको 255 मिटर लम्बाइ रहेको छ भने सुरुको बजेट लागत 12,28,81,000 रहेको थियो। पटक पटक सम्झौता थप्दै गरेको भए पनि थपेको समयमा समेत पुल निर्माण सम्पन्न हुन सकेको छैन। पुल नहुँदा डडेल्धुरामा पछिल्ला 5 वर्षमा 12 जनाको मृत्यु भइसकेको छ। भित्री मधेस क्षेत्रमा पर्ने महाकाली, रंगुन, पुन्तुरा र साँदनी खोलाले बगाउँदा 2071 साल यता 7 पुरुष र 5 महिला गरी 12 जनाले ज्यान गुमाएका छन्। डडेल्धुरा जिल्लाको भित्री मधेस क्षेत्रको सबैभन्दा ठूलो रंगुन नदीमा पुल नबन्दा परेको समस्या समाधान गर्न जिल्ला प्रशासनले कडाई गर्नुपर्ने हो, तर विपदमा उद्धारका लागि समेत कठिनाई हुने गरेको भन्दै आफै गुनासो गरिरहेको छ। जनतालाई सहज रूपमा ओहोर दोहोर गर्न र सडक यातायातलाई नियमित सञ्चालनका लागि मोटरवेल पुल निर्माण गर्न सरकारले लगानी गरेको छ। तर सरकारको लगानी समेत सम्बन्धित निर्माण कम्पनीले अर्थहीन बनाइदिएका छन्, जसका कारण स्थानीय भने समस्यामै बस्न बाध्य भएका छन्। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट हर्कचन्दको रिपोर्ट।